नमस्कार सम्पूर्णमा, म रामप्रसाद भण्डारीको तर्फबाट माण्डव्य गोत्रमा भण्डारी परिवारमा हाम्रो अछाम जिल्लाको जनाली भण्डारी साबिक र मङ्गलसिंह नगरपालिका वार्ड नम्बर 6 तिसिङ्गे डाँडागाउँ टोल नयाराम भण्डारीकी नातिनी र कमल भण्डारीकी छोरी तुलसी भण्डारीकी छोरी मुतारी तुलसी भण्डारी। हाम्रो नातिनी प्रवासको भूमि राजकोटमा अब जन्मजातदेखि बिमारी थियो, 6 महिनादेखि उपचार धेरै गर्दा हरेक प्रयास गर्दा भगवान्ले यो फललाई हामीबाट चुडेर लियो र आज हामी सम्पूर्ण भण्डारी परिवार शोकमा डुबेर प्रवासको भूमिमा हामीले यो बच्चालाई दफनाउँदाखेरि हामीलाई अत्यन्तै दुःख त लागिरहेको छ। तर यो घडीमा साथ दिनुहुने हामीलाई यहाँ आउनु उपस्थिति हुनुभएका हाम्रो परिवार बनेर आज जो हामीलाई साथ सपोर्ट दिनुभएको छन् रमेश परिवारज्यू, टङ्क विकज्यू, विष्णु विकज्यू, डम्बर गुरुङज्यू र उज्जिर परिवारज्यू लगायत र हाम्रो इष्टमित्रमा प्रयाग नेउपाने र युवराज रिमाल उहाँ र हामी सम्पूर्ण यी भण्डारी परिवार उहाँको ऋणारी छौँ, आभारी छौँ। यो अवस्थामा त हामीलाई कसै उहाँहरूले एउटा भाइचारा निभाएकोमा यो भण्डारी परिवार सदा उहाँको कर्जदार रहनेछ भन्दै उनी जाल्पा देवी र सबैलाई यो समस्या कसैलाई पनि प्रवासमा नआओस्, हे जाल्पा देवी हाम्रो कुल कुल्लानेहरूले पुजेकाहरूले पनि यस्तो अवस्थामा नल्याऊ भन्ने प्रार्थना गर्दै हामी 1 मिनटको मौन धारण गर्छौँ बच्चाप्रति। सुरु। धन्यवाद। र हाम्रो यो भक्त मलाती दाई जो हामीलाई परिवार भएर हामीलाई हाम्रो पडोसी भएर एउटा दाई भाइ हुनुभएको छ, उहाँले पनि सबैले सपोर्ट गरिदिएको छ। यो परिवार उहाँको यही भन्न चाहन्छु। हस्त नमस्ते, नमस्कार।
पैसाले किनेर खाउला मिहिनेत गरिकन।
कहाँ किनिकन खाने भाइ?
यहाँ दोकानबाटी
के को मेहनत दिन्छ तँ?
भाँडा धुला, झाडु पोता गरौला, सब काम गर्ला, मिहिनेत गरेर खान्छौँ, मिहिनेत गरेर।
अरू त यहाँ त्यसै खाना, तँ मात्रै मेहनत दि.
त्यही भएर भैँसो नपाले के भयो?
तँ मात्रै मेहनत दि, अरू त मेहनत दिएन।
कहाँबाट खाने भए किन भन्नु पर्यो? दुध खाउला र खान्छ, खान्छौँ।
होला नानी दुध खाने भयो कि तँ? भैँसो बालिका जा पहाड जा।
भैँसो पाले पनि उयो, कामरी खाएको पनि उयो।